यो पत्रकार सम्मेलन भन्दा पनि यो भेटघाट कार्यक्रमका अध्यक्ष एवं कैलाली जिल्ला क्रिकेट सङ्घका अध्यक्ष, क्यानका केन्द्रीय सदस्य विक्रम विष्टज्यू, सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घका निवर्तमान अध्यक्ष हरि रेग्मीज्यू, कार्य समिति सदस्य रमेश चन्दज्यू, कार्य समिति सदस्य बाबुराजा श्रेष्ठज्यू, कैलाली जिल्लाका सम्पूर्ण पदाधिकारी, नेपाल पत्रकार महासङ्घका प्रदेश महासचिव लगायत सुदूरपश्चिम प्रदेशभरिका या कैलाली जिल्लामा कार्यरत विभिन्न पेसागत पत्रकार संस्थाहरूका मित्रहरू, अन्य सबै साथीहरू र उपस्थित क्रिकेटसँग सम्बन्धित र सबै साथीहरूलाई सर्वप्रथम म शुभ बिहानी नमस्कार टक्राएँ, नमस्कार। र धेरै लामो समय भयो प्रत्यक्ष नेपाल क्रिकेट सङ्घको म अध्यक्षका हैसियतले धनगढी आउँदै गर्दा या सुदूरपश्चिममा यहाँ आउँदै गर्दा यहाँहरूसँग प्रत्यक्ष भेटघाट चाहिँ भएन। खेलको दौरान, क्रिकेट प्रतियोगिताका दौरान या अन्य आफ्नो व्यक्तिगत भेटघाटका दौरान केही कुरा भए पनि वास्तवमा पछिल्लो समय नेपाली क्रिकेटले एउटा ठुलो उपलब्धि हासिल गरेको छ। त्यो हेर्दाखेरि पछिल्लो एक वर्षमा धेरै भएको जस्तो भनेर एउटा नेपाली केन्द्रीकृत मिडियाले यसलाई प्रचारबाजी गरेको जस्तो देखिन्छ। पछिल्लो 4 वर्षदेखि आफ्टर कोभिडपछि नेपाली क्रिकेटले पछि हेरेर गएको थिएन। ओडिआई स्टेटसलाई बचाउने होस् या वर्ल्ड कप क्वालिफाई गर्ने होस् या हामीले T20 world cup खेल्ने, अन्डर 19लाई 8 वर्षपछि फेरि अन्डर 19 विश्वकपमा हामी नेपाली टिम जाने, आइसिसीले हेर्ने नजरिया नेपाली क्रिकेटलाई चाहिँ 2021 पछि एकदमै चाहिँ परिवर्तन भयो र आइसिसीले ठुला इभेन्टहरू नेपालमा हामीलाई आयोजना गर्नका लागि एउटा जिम्मेवारी दियो र हामीले आइसिसी एसियाको विश्वकप क्वालिफायर नेपालमा आयोजना गर्यौँ। एसियाली क्रिकेट परिषदले हामीलाई चाहिँ एसिसी प्रिमियर कप जस्तो एसिया कप पछिको एसिसीको सबैभन्दा ठुलो प्रतियोगिता एसिसी प्रिमियर कप जो काठमाडौँमा हामीले आयोजना गर्यौँ 2023मा। त्यसले गर्दाखेरि आम नेपाली क्रिकेट समर्थकहरूको सधैँको चाहना नेपाली खेलाडीले, नेपाली टिमले भारतसँग खेलोस्, पाकिस्तानसँग खेलोस् भन्ने जो चाहना चाहिँ त्यही नेपालमा प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी प्राप्त भयो र त्यसबाट हामी च्याम्पियन हुँदै एसिया कप खेल्यौँ। पाकिस्तान र श्रीलङ्कामा गएर के अरे भारतसँग खेल्यौँ, इन्डियासँग र पाकिस्तानसँग खेल्यौँ। मैले भन्नु नेपाली हरेक खेलाडीको मात्रै होइन कि नेपाली क्रिकेटलाई माया गर्ने सबैको चाहना त्यस्ता ठुला टेस्ट राष्ट्रहरूसँग नेपालले खेलोस् भन्ने त्यो वर्ल्ड कपमा पनि देखियो। हामी वर्ल्ड कपमा हामीले साउथ अफ्रिका र बङ्गलादेशसँग उत्कृष्ट खेलेका थियौँ। यो सबै कुरा के हो भनेपछि विगत एक वर्षको मात्रै उपलब्धि होइन। विगत एक वर्षको उपलब्धि भनेको नेपाल प्रिमियर लिग जुन चाहिँ आम नेपालीको साझा खेल बनेको छ, सबै नेपालीले चाहिँ माया गरेको छ। त्यसका अब नेपाल प्रिमियर लिगका विवादहरू, त्यसका हिसाब किताबका कुराहरू, त्यो भनेको सामान्य कुरा हो। प्रक्रियागत रूपमा यसलाई चाहिँ सहज हुँदै जान्छ, टुङ्गिँदै जान्छ होइन यसलाई चाहिँ। तर त्यसले चाहिँ सबै नेपालीलाई चाहिँ 7वटा प्रदेशलाई चाहिँ नेपाली क्रिकेटको मूल धारमा जोडेको छ र नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउनका लागि प्रत्यक्ष अप्रत्यक्ष सबैभन्दा ठुलो भूमिका, म यहाँको प्रेसिडेन्ट भएर भनेको होइन, सबैभन्दा ठुलो योगदान सुदूरपश्चिमको छ भन्ने एज ए प्रशासनिक रूपमा, एज ए प्लेयरको कन्ट्रिब्युसन, सर्भिस डेलिभरी, नेपाली क्रिकेटलाई जुन खालको खेलाडीहरू हामीले प्रोभाइड गरेका छौँ सुदूरपश्चिमबाट, यो सबैभन्दा ठुलो हाम्रो लागि गौरवको विषय पनि हो, उपलब्धि पनि हो। संसारभरि नेपाललाई चिनाउने सबैभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने ठाउँको हामी भनौँ न बासिन्दा हौँ। त्यसका लागि सुदूरपश्चिम आफैमा हामी चाहिँ त्यो एउटा गौरवको विषय हो भन्ने कुरा चाहिँ कहीँ कतै यो छुपेको छ कि कहीँ कतै हामीले पनि कम के अरे यसमा चाहिँ कमी बेसी गरेका छौँ कि मिडियाका साथीहरूले पनि यसलाई चाहिँ त्यो किसिमले चाहिँ अग्रस्थानमा महत्त्व नदिएको छ कि भन्ने मलाई महसुस चाहिँ भइरहन्छ हैन। क्रिकेटको ब्याकग्राउन्डमा ब्याक साइडमा के के भइराखेको छ, कसरी काम भइराखेको छ, धेरै कुराहरू मिडियालाई, आम मिडियालाई थाहा नहुन सक्छ हैन। त्यो फेरि सबै कुरा भित्री कुराहरू चाहिँ हामीले चाहिँ ल्याएर मिडियालाई भनिराख्नुपर्ने अवस्था हुन्छ। तर मिडिया एउटा खोजमूलक पनि त हो नि हैन। मिडिया खोजमूलक हो, यहाँले पनि खोजेर कसरी यहाँ पुग्यो त, अन्डर 19 गर्ल्स वर्ल्ड कप हामीले कसरी क्वालिफाई गर्यो त, मलेसियामा खेल्यो नि त। अन्डर 19 गर्ल्स एसिया कप पहिलो पटक र विश्वकप पहिलो पटक, र आइसिसीले विश्वकप आयोजना गर्नका लागि नेपाललाई चाहिँ 2027मा आइसिसीले पत्याएर विश्वकपको भेन्यू बनाएको छ। त्यो 5 वर्ष पहिला भएको हो। कसरी भयो त? अहिले ग्लोबल क्वालिफायरको तयारी गर्दै गर्दा अहिले भर्खरै ग्लोबल क्वालिफायरको आयोजना पनि हामीले जनवरीमा 10वटा टिमको वुमन्सको काठमाडौँमै गर्छौँ, नेपालमै गर्छौँ, किनभने अरू ठाउँमा अहिले विकल्प छैन। भने यी कुराहरूमा पनि अलिकति विश्लेषणसहित र एकदम राम्रो भएको छ। तर हेर्दा हेर्दै के भयो भनेपछि नेपाली क्रिकेट पछिल्लो समय अलिक उपलब्धिबाट एकदम चाहिँ यो हामी तल परेका छौँ। हेर्दाखेरि चाहिँ एकदम ठिक भएको छ मैले भन्छु, तर कहिलेकाहीँ हामी के अरे एसिया कप गुमायौँ कि एसिया कप गुमाउनु भनेको हामीलाई चाहिँ खेलाडीहरूको एक्सपोजर मात्रै होइन, एसिसीबाट पाउने ग्रान्ट फन्डमा पनि धेरै धेरै ठुलो नोक्सानी हुन्छ जसले नेपाली क्रिकेट चलाएको हुन्छ। अस्ति अन्डर 19 के अरे हाम्रो क्वालिफायर थियो एसिया, त्यसमा पनि अब मिस्टेकली हामीले क्वालिफाई हुन सकेनौँ, विश्वकप क्वालिफाई गर्न आफ्नै भूमिमा होइन लगायतका कुराहरूमा अलिकति हामी चाहिँ चुकेका पनि छौँ। त्यसकारण यो कुरालाई सुधार्नका लागि पनि हामीले दबाब प्रयास यहाँहरूले नगर्यो भनेपछि मलाई लाग्छ हामी त त्यही डोमेस्टिक प्रतियोगितामै अन्य के अरे उसमा रमाउने जस्तो अवस्था भयो भने भोलि नेपाली क्रिकेट तल पर्न सक्छ। यी कुराहरूलाई पनि सबैले ग्रासरुटबाट सजग भएर सबै हाम्रो चाहिँ जिल्ला प्रदेशका साथीहरूले पनि जुन खालको एउटा योगदान गरिराख्नु भएको छ, अझै यसका लागि नेपाली क्रिकेटलाई माथि पुर्याउनका लागि लड्नुपर्ने अवस्था देखिन्छ, सुझाव दिनुपर्ने अवस्था देखिन्छ। त्यो सामाजिक सञ्जालमा या कुनै अब क्रिकेट सङ्घभित्र पनि यहाँले हेरिराख्नु भएको छ, अलिकति यो विवादको कुरा आइरहन्छ। त्यसलाई म के भन्छु भनेपछि क्रिकेट एउटा टिम हो, त्यसलाई चाहिँ सल्लाहको रूपमा लिन्छु म होइन। कसै अब एउटा कमिटी हुन्छ, कमिटीभित्रका साथीहरूले कहिलेकाहीँ कुनै खालको यो भएन त्यो भएन भन्छन् भने त्यसलाई विरोधीको रूपमा लियो भनेपछि मान्छे तनावमा हुने हो। त्यसलाई वास्तवमा उहाँले सल्लाह दियो, सुधार्नका लागि दिएको भने त्यसलाई सुधार्नेतिर लाग्ने चाहिँ प्रयास मेरो रहन्छ। त्यस कारण एउटा टार्गेट के हो भनेपछि नेपाली क्रिकेट यहाँसम्म पुर्याउनमा आम नेपाली सबैको, मिडियाको होइन, फ्यानको र क्रिकेट सङ्घ त भइहाल्यो, खेलाडीको भूमिका हुँदाहुँदै पनि त्यसभित्र पनि खोज्दै गर्दाखेरि सुदूरपश्चिमको पनि एउटा महत्त्वपूर्ण भूमिका छ। यसलाई पनि यहाँले चाहिँ महत्त्वका साथ चाहिँ यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मेरो होइन। मैले यो केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि आफ्नो प्रदेशमा आएर आफ्नो प्रदेशको गुणगान गर्यो भन्ने होइन, जे यथार्थता हो होइन, जे वास्तविकता यो कुरालाई चाहिँ बाट मिडियाले चुक्नु हुँदैन भन्ने कुरामा मैले अनुरोध गरेँ। बाँकी नेपाली क्रिकेट एक लक्ष्यसहित अगाडि बढेको छ होइन, भेदभाव रहित खेलाडीको छनौटमा भेदभाव रहित कुनै खालको भनौँ न त्यस्तो खालको रहित नेपाली क्रिकेट अगाडि बढेको छ। छनौट समितिदेखि लिएर खेलाडीलाई पाउने अवसरदेखि लिएर बाँकी अब आएर नै सामाजिक सञ्जाल र मिडियामा आएर नै केही कुराहरू आइरहन्छन्, त त्यसमा कति सत्यता छ भन्ने कुरा यहाँहरूले पनि बुझ्नु जरुरी हुन्छ जस्तो लागेको छ। र मैले सुरुवातमै चर्चा गर्दाखेरि हाम्रो ठुलो कन्ट्रिब्युसन छ, तर पूर्वाधारमा सुदूरपश्चिम सबैभन्दा कमजोर छ होइन। अरू ठाउँमा प्रदेश सरकारहरूले ओनरसिप लिएर, म त भन्छु या हाम्रो सुदूरपश्चिम प्रदेश क्रिकेट सङ्घको कमी कमजोरी या मेरो म यहीँको बासिन्दा भएरको मेरो अध्यक्ष भएर पनि मेरो कमी कमजोरी हो, यो आकलन गर्न सकेका छैन। यहाँको लोकल गभर्मेन्टलाई, लोकल बडिजहरूलाई, प्रदेश सरकार या लोकल गभर्मेन्टलाई हामीले अझै क्रिकेट पूर्वाधारका लागि उहाँलाई चाहिँ कन्भिन्स गर्न सकेका छैनौँ। एउटा पनि अहिले ग्राउन्ड राम्ररी राष्ट्रिय स्तरीय ग्राउन्ड बन्ने या एउटा तयारी हुने अवस्थामा कुनै के अरे बाटो छैन। जबकि स्वयं प्रधानमन्त्री अहिलेको सरकारले के अरे केपी ओलीजीले आफैले इनिसिएटिभ लिएर आफैले पहल गरेर त्यो मैदानलाई फास्ट ट्र्याकबाट गरिराख्नु भएको छ। त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु प्रधानमन्त्री लगायत सरकारलाई। किन भनेपछि उहाँहरूको चासो भने चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय मैदान बनेर नेपालमा स्तरीय प्रतियोगिता टेस्ट प्लेइङ कन्ट्री आएर खेल्ने वातावरण बनोस् भनेर जुन खालको चासो छ त्यसलाई सबै आम नेपालीले, खास गरी खेलप्रेमी क्रिकेट प्रेमीले एप्रिसिएट गर्नै पर्छ। र त्यो मिडियामा आए जस्तो जो ढिला भइराखेको भन्ने कुरा छैन, त्यो ढिला होइन, धेरै ढिला हो। नेपालको यो सार्वजनिक खरिद प्रक्रिया ठेक्कापेट्टा गर्दाले गर्दाखेरि उसै प्रक्रिया ढिलो रहेछ कि निर्माण कार्य सुरु भएको पछि मलाई लाग्छ काम चाहिँ एकदमै चाहिँ आशा गरौँ आगामी एनपिएलको दोस्रो सिजन भन्दा अगाडि नै त्यो चाहिँ एउटा चाहिँ ह्यान्डओभर होला भन्ने हामीले आशा गरेका छौँ। र अरू प्रदेशमा पनि ग्राउन्डहरू बनिरहेछ होइन, बागमती प्रदेश भनौँ अन्य प्रदेशमा पनि ग्राउन्ड, भैरवामा पनि उत्कृष्ट ग्राउन्ड बनेको छ, तर यहाँ पूर्वाधार छैन। र फाप्ला सधैँ यहाँहरूको चर्चा, नामै ड्रिम फाप्ला भयो, त्यो सपनामा मात्रै त्यो रहने सम्भावना कति छ होइन। सपना त के हुन्छ भने पुरा नहुन नि सक्छ, तर सपना देखेपछि पुरा गर्नुपर्छ भन्ने कुरा हो। यसबारेमा एकदमै सबैको चासोको चिन्ताको विषय होइन। यत्रो वर्ष भइसक्यो, अहिले पनि अब त्यत्रो ठुलो प्रोजेक्ट फाप्लाको कस्ट र मोटेरा के अरे नरेन्द्र मोदी स्टेडियमको निर्माण कस्ट एउटै राख्दाखेरि त्यो कसरी सफल होला, हुन्छ कि हुँदैन, I don't know. मेरो अनुरोध के हो सम्बन्धित निकायलाई, मैले सम्बन्धित पक्षलाई, हाम्रो फाप्ला खेल ग्राम विकास समितिको अध्यक्षज्यूलाई भनौँ त्यसमा लागिरहने स्टेक होल्डर्स सबैलाई मैले इन्डिभिजुअली अनुरोध गरिसकेको छु। भनेपछि त्यो समग्र एउटा त्यो ब्लक सबैलाई एउटैमा राख्नुभन्दा क्रिकेटको मात्रै सेपरेट गरेर त्यसलाई कसरी हुन्छ चाँडो अगाडि गराइदिनुहोस्। किनभने अहिले क्रिकेट हाइलाइट छ, अहिले क्रिकेटको आवश्यकता छ होइन। अहिले यो त्यो फाप्लाको अन्तर्राष्ट्रिय मैदानमा कुनै विदेशी टिम ल्याउँदै गर्दा हाम्रो सुदूरपश्चिमको खेलाडीहरू, मैले पहिला पनि भनेको थिएँ, यो के दिपेन सिंह ऐरीले खेल्नु पर्यो, त्यसमा लोकेश बमले खेल्नु पर्यो, या अन्य अहिले हाम्रा जुन चाहिँ उत्कृष्ट भर्खरै युवराज खत्री लगायत नयाँ नयाँ हाम्रा के भाइहरू छन्, तिनीहरूले खेल्ने मौका पाउनु पर्यो कि। तिनीहरू रिटायर भइसकेपछि, तिनीहरू बुढो भइसकेपछि फाप्ला बनेपछि त्यो बेला क्रिकेटको क्रेज कहाँ पुग्छ? किनभने यो त समय हो। एक समयमा केन्याले वर्ल्ड कप कति खेल्यो, अहिले केन्याको अवस्था के छ होइन। मैले भन्न खोजेको के हो भनेपछि जुन बेला अहिले उत्कृष्ट बेलामा मैदान बनाउनु पर्छ, त्यसलाई चाहिँ मैले यहाँहरूलाई पनि अनुरोध गरेँ, यो छुट्टै क्रिकेटलाई चाहिँ छुट्याएर फाप्लालाई चाहिँ अगाडि बढाउनु पर्छ र त्यसमा क्रिकेट सङ्घको सहभागिता हुनुपर्यो। थाहै छैन, अननोन, क्रिकेट मैदान बन्छ, स्टेडियम बन्छ भन्छ, कैलाली जिल्लालाई थाहा छैन, सुदूरपश्चिम क्रिकेटलाई थाहा छैन, अब क्यानलाई थाहा हुने कुरै भएन। अब मेरो त चासो घर यहाँ भएको हुनाले पो चासो हो। त्यस कारणले क्रिकेट सङ्घको सहभागिता पनि हुनु पर्यो। एकदमै यसमा मेरो चाहिँ सुझावको रूपमा यहाँले यसलाई दबावको रूपमा अगाडि बनाउनुहोस् भन्ने मैले अनुरोध गरेँ। पूर्वाधार नभइकन हामी बाहिर बाहिर गएर अहिले पनि हेर्दाखेरि हजारौँ बच्चाहरू चाहिँ इन्डिया गएर खेल्दा रहेछन् कि हाम्रो हजारौँ बच्चाहरू, र पर डे 1500 आइसी भन्दा बढी उनीहरूको हस्टेल चार्ज कति खर्च भएर महिनाको 45,000 कसले तिर्न सक्छ? 45,000 आइसीमा त्यहाँ दिल्ली गाजियाबाद हाम्रै सम्पर्कमा छन्, डिस्काउन्टका लागि हामी पनि कुरा गर्छौँ भनौँ न। भनेपछि कमसेकम आफ्नो घर आँगनमा त्यस्तो खालको व्यवस्थापन भयो भने यो अटोमेटिकली हाम्रो चाहिँ क्रिकेटमा अझै विकास हुन्छ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। र एनपिएलको पनि कुरा गर्नुभएको थियो सुरुवातमा। एनपिएल चाहिँ उत्कृष्ट पहिलो सिजन चाहिँ एकदम सफल भएको छ र दोस्रो सिजनको तयारी भइराखेको कुरा मैले यहाँहरूलाई जानकारी गरेँ। र अन्य कुराहरू सुदूरपश्चिम क्रिकेट विकासमा यहाँहरूले गर्नुभएको सहयोग र त्यो सहयोग भनेको सुदूरको मात्रै होइन, समग्र नेपाली क्रिकेटलाई चाहिँ टेवा पुग्ने हुनाले यहाँ साथीहरूलाई मैले यसमा धन्यवाद दिएँ। र अब मैले यो एउटा पत्रकार सम्मेलन भन्दा पनि भेटघाटको रूपमा, अनौपचारिक भेटघाटको रूपमा साथीहरूसँग परिचय गर्ने अवसरको रूपमा लिएको हुनाले यहाँहरू चाहिँ एकदम सहज रूपमा यहाँहरूको उपस्थितिलाई मैले हार्दिक धन्यवाद, आभार प्रकट गरेँ। यहाँहरूको कुनै खालको त्यस्तो जिज्ञासा छ भने त्यसमा फेरि म कुरा राख्ने नै छु। धन्यवाद।
यो क्यानमा अहिले भित्रभित्रै अलि लफडा चलिरहेको हो कि यो केही सदस्यज्यूहरूले अर्कै अभिव्यक्ति दिइराख्नुहुन्छ, तपाईँहरूको फेरि अर्कै अभिव्यक्ति हुन्छ, गुटबन्दी चलिरहेको हो क्यानभित्र?
भने क्यान भनेको एउटा संस्था हो, इलेक्टेड बडी हो, 17 जनाको समिति छ, 17 जना सबै भोटिङबाट जितेर आउँछ। अब विभिन्न भनौँ न स्कुलिङ भएका भनौँ, विभिन्न भूगोल क्षेत्र होइन भएका साथीहरू हुन्छ। एउटै सबै सत्रको एउटा विचार त हुँदैन। लक्ष्य के हो भन्ने कुरा, लक्ष्य नेपाली क्रिकेटलाई माथि पुर्याउने, नेपाली क्रिकेटलाई राम्रो गर्ने र विधि र विधान कानुन अनुसार अगाडि बढो भन्ने खालको सबैको उद्देश्य र एज ए प्रेसिडेन्ट मैले त्यो नियमन गर्नुपर्ने नै हुन्छ। र केही साथीहरूको जुन खालको चाहिँ होइन यो भएन त्यो भएन भन्ने कुरा गुनासोहरू छ, त्यसलाई मैले भने सुरुमै भने सुझाव हो कि होइन, त्यसलाई चाहिँ कसैले लिखित रूपमै कुनै कुरा दियो या के अरे सुझावको रूपमा दियो भनेपछि फोन मार्फत त्यसलाई चाहिँ हामीले कसरी वास्तवमा कमी कमजोरी भएको छ कि छैन, भएको छ भने सुधार्ने होइन, राम्रै भएको छ भने साथीलाई कन्भिन्स गर्ने हो। अन्यथा मैले त्यस्तो कुनै गुटबाजी वार पारवाला क्यानमा केही पनि होइन।
फाप्ला के हो? यहाँ यत्रो क्रिकेट मैदान भनेर हल्ला भइरहेछ, क्यानको अध्यक्षज्यूलाई थाहा छैन, क्यानलाई थाहा नभएर कस्तो क्रिकेट मैदान बन्न लाग्यो?
होइन, त्यो मैले सुरुमै भने त्यो जुन फाप्ला अथोरिटी बनाएको छ त्यसमा क्रिकेटको कहीँ पनि नाम निशान छैन, न केन्द्रको छ, न प्रदेशको छ, न कैलाली जिल्लाको छ। मेरो सल्लाह के हो भनेपछि ल प्रदेश केन्द्रलाई छोडिदिउँ, त्यसमा कैलाली जिल्लाको प्रतिनिधित्वको के अरे अनिवार्य इन्भल्भमेन्ट भयो भनेपछि हामीलाई त्यो कुरा त कैलाली भन्ने बित्तिकै आइसिसीले चिन्ने हो होइन, कैलाली भन्ने बित्तिकै त चिन्ने हो। कैलाली भनेको हाम्रो नेटवर्कमा प्रदेश हुँदै केन्द्र हुँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषदले चिन्ने भएको हुनाले क्रिकेट सङ्घको प्रतिनिधित्व हुनु पर्यो भन्ने हो, त्यो अहिले छैन।
क्यानलाई थाहा नभएर कसले बनाउन लाग्यो त यो कुरा?
होइन, समिति छ, सरकारले एउटा समिति बनाएको छ, त्यो त हामीलाई जानकारी छ होइन, मौखिक जानकारी हुन दस्तावेजमा दिएको छैन। सुभाषजीलाई अध्यक्ष बनाएको छ, उहाँले काम गरिराख्नु भएको छ, तर काम कुन खालको गर्ने भन्ने कुरा त अब उहाँले सबैसँग स्टेक होल्डर, खास त त्यसको मुख्य भनेको त क्रिकेट सँगै हो नि, सँग समन्वय गरेर त्यो अगाडि बढाउँदाखेरि प्रभावकारी हुन्छ भन्नेमा म एकदम दृढ छु।
क्रिकेट सङ्घलाई थाहा नभएर क्रिकेटमा संरचना बनाउने हाम्रो सिस्टम छ, सरकारले त्यसरी
जस्तो यहाँको आशय चाहिँ
भइरहेछ, भइरहेको होइन।
क्रिकेटलाई आधिकारिकता दिन्छ र भने क्यानलाई बाहिर राखेर।
अब यो त व्यक्तिले पनि ग्राउन्ड बनाउँछ होइन,
त्यसलाई बहुउद्देश्य रङशाला भनेर बृहत् प्रोजेक्टको रूपमा सारेको छ होइन। त्यो भने जस्तो यहाँले भन्नुभएको एउटा मैदान, एउटा अन्तर्राष्ट्रिय खेल्न लायकको मैदानलाई पहिलो प्रायोरिटी दियो भनेपछि अलिक छिटो र अनि ठिक बजेटमा सकिन्छ भन्ने।
होइन। मैले यसलाई गम्भीर रूपमा के भने भनेपछि यो एउटा सपना मात्रै दोस्रो पञ्चेश्वर नबनोस् भन्ने मेरो एउटा चिन्ताको विषय हो।
यही कुरामा चाहिँ मैले थोरै जोड्न चाहेँ। फाप्ला मैदानको बारेमा यहाँले अलिकता विस्तृत रूपमा भन्नुभएको छ र यसमा केही कुरा यहाँले शङ्कास्पद कुरा पनि गर्नुभयो। के भन्नुभयो भने मोदी स्टेडियम जस्तो लार्ज भोल्युममा चाहिँ यसो बजेट गरेको छ, सम्भव छैन कि भन्ने जस्तो चाहिँ एउटा भाष्य देखियो यहाँको। र अर्को कुरा क्रिकेट सङ्घ या हामीलाई पनि यसमा प्रतिनिधित्व गराइएन भन्ने यहाँको जुन आशय छ, यसले यो सुदूरपश्चिमले देखेको एउटा बिग ड्रिम फाप्ला भनौँ न, त्यो चाहिँ समयमै सम्पन्न नहुने या सुदूरपश्चिमले सोचेको जस्तो नहुने हो के हो खासमा?
होइन, मैले त स्पष्ट भनिसकेँ, यो समग्र खेल ग्रामलाई एउटै प्रोजेक्टमा राख्दै गर्दाखेरि अहिलेको आवश्यकता भनेको अहिलेको सबैको सर्वाधिक लोकप्रिय भनेको क्रिकेट छ। त्यस कारणले त्यो ओझेलमा पर्ने सम्भावना देखिन्छ र छुट्टै क्रिकेटको पूर्वाधारको लागि त्यसलाई सेपरेट गरेर अगाडि बढ्दाखेरि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने निकायले, सहयोग गर्ने निकायले पनि यसमा चाहिँ एउटा चासो देखाएको विषय छ। त्यस कारण यो यत्रो ठुलो प्रोजेक्ट चाहिँ भनिराख्ने तर त्यो सुरु नहुने, पुरा नहुने अवस्था आयो भने त्यो हामी सबैका लागि दुःखद हुन्छ भन्ने कुरामा चिन्ता।
यो अझ यही कुरामा अलिकति दोहोरिए जस्तो नहोस्, अलि हाम्रो चासोको विषय पनि यही छ होइन। जस्तो 26 अर्बको प्रोजेक्ट छ, सुदूरपश्चिम प्रदेश सरकारकै झन्डै एक वर्षको यो बजेट जत्रो छ होइन। अब अहिले यहाँको आशय चाहिँ यो लगानी अथवा यो तयारी अथवा यो यत्रो ठुलो योजना बन्न सक्दैन भन्ने घुमाउरो पाराले हामीले त्यो बुझ्यौँ, तर हजुर त्यो एउटा सम्बन्धित निकाय पनि भएको कारणले गर्दाखेरि अब यो बन्न सक्दैन भनेर हजुरहरूले भन्ने, हामीले बन्न सक्दैन भनेर समाचार लेख्ने भन्दा पनि जस्तो अब सुभाष साई जो अध्यक्ष हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले इनिसिएसन लिएर छलफल गरेर यसलाई कसरी छिटो बनाउन सकिन्छ, लागत कस्ट कसरी घटाउन सकिन्छ र हजुरले भनेको एउटा तथ्यपूर्ण कुरा के हो भने सुदूरपश्चिममा अहिले क्रिकेट ग्राउन्ड सबभन्दा बढी चाहिएको छ। पहिलो प्राथमिकतामा क्रिकेट ग्राउन्डलाई राखेर त्यसलाई चाहिँ प्राथमिकताको आधारमा पहिला क्रिकेट ग्राउन्ड बनाउने, त्यसपछि बाहिरी संरचना बनाउने गरी त्यसलाई चाहिँ निचोड निकाल्नलाई तपाईँहरूको पहल हुन्छ कि हुँदैन?
पहल मेरो त मैले सम्बन्धित इन्डिभिजुअली भेटेर, किनभने हामी त्यो कुनै त्यसको बडीमा आधिकारिक अथोरिटीमा छैनौँ होइन, आधिकारिक मेम्बर पनि छैनौँ, तर मैले सम्बन्धित साथीहरूलाई भेटेर यसलाई क्रिकेटलाई सेपरेट गरेर यसलाई अगाडि बढिदिनु पर्यो। समग्र एउटैलाई राख्दाखेरि यो के अरे प्रोजेक्ट चाहिँ धेरै मैले भने त धेरै असफल पनि हुनसक्छ। क्रिकेट चाहिँ अहिले हाम्रो आवश्यकता हो, चाहना हो, माग पनि हो। त्यस कारणले यसलाई चाहिँ
तपाईँको भनेको आशयले यो चुनावी एजेन्डा बनाउन खोजिएको फाप्लालाई
होइन, म चुनाव एजेन्डा भन्दैन होइन, विकासकै एजेन्डा हो।
तर यसलाई चाहिँ फास्ट ट्र्याकबाट अहिलेको आवश्यकता अनुसार पुरा गर्नका लागि होइन, एउटै समग्र एउटै बास्केटमा हाल्दाखेरि त्यसले क्रिकेटलाई दीर्घकालीन असर पर्ने भन्ने कुरामा चिन्ता नेपाल क्रिकेट सङ्घको या हामी क्रिकेटका साथीहरूको ठुलो चिन्ता छ।
26 अरबको रिटर्न अन इन्भेस्टमेन्ट आउँछ त महिनाको इन्ट्रेस्टहरू
होइन, त्यसबारे मलाई जानकारी छैन। हामीलाई चाहियो क्रिकेटको स्टेडियम चाहियो। त्यस कारण समग्र 26 अरब भन्दा पनि क्रिकेटको पूर्वाधार बनेपछि हामी क्रिकेट खेलाउन पाऊँ, प्रतियोगिता गर्न पाऊँ, ठुला कन्ट्रीलाई समेत ल्याएर धनगढीमा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता गराउन पाऊँ भन्ने हाम्रो चाहिँ चाहना हो। भनौँ न भित्री मनबाट हामी चाहिँ यो क्षेत्र जसको सबैभन्दा बढी कन्ट्रिब्युसन छ नेपाली क्रिकेटलाई अहिले पछिल्लो समय, त्यहाँ चाहिँ एउटा उत्कृष्ट स्टेडियम र त्यहाँ उत्कृष्ट खेलहरू हुन् भन्ने एउटा चाहना। त्यस कारणले चिन्ता भएको हुनाले यहाँलाई चाहिँ सबैलाई यो कुरामा मैले जानकारी।
अनि हजुरको आशय चाहिँ यो स्टेडियम चाहिँ हाम्रो मातहतमा आउनुपर्छ भन्ने हो।
माथत त होइन, तर क्रिकेट स्टेडियम बन्दै गर्दाखेरि क्रिकेट सङ्घलाई जानकारी नहुनु भनेको यो चाहिँ राम्रो चाहिँ होइन।
अर्को जसरी यहाँलाई खास गरी अध्यक्षज्यूलाई र क्यानलाई लाग्ने एउटा आरोप के हो भने तपाईँको घर सुदूरपश्चिम भएर पनि हो, नेसनल टिम बनाउँदाखेरि अधिकांश मान्छे सुदूरपश्चिमका परे, अझ त्यसमा पनि बैतडीका पनि परे, कञ्चनपुरको प्रतिनिधित्व भयो त्यसको घर पहाड बैतडी, कैलालीको प्रतिनिधित्व भयो अनि त्यसको पहाड घर बैतडी भन्ने खालका समाचारहरू पनि व्यापक रूपमा बेला बेला आइरहन्छन्। त्यो तपाईँको बाइसनेस हो कि अथवा किन यो क्षेत्रका बढी खेलाडीहरू नेसनल
होइन, नेपाली क्रिकेटमा होइन, नेपाली क्रिकेटमा यो चाहिँ होइन नि,
त्यो पनि तपाईँको पनि चुनावी एजेन्डा हो कि त्यो पनि यसैसँग जोडिएको? तपाईँ आगामी चुनावको तयारीमा तपाईँले त्यो बैतडीभन्दा बाहिरकोलाई कट गर्दै जानुहुन्छ भन्ने
ए होइन, यो त साथीहरूले भन्ने कुरा खास गरी के हो भनेपछि नेपाली क्रिकेटमा सबैभन्दा न्यायोचित अवसर चाहिँ मेरो कार्यकालमा हो। सेलेक्सन कमिटीले या कुनै व्यक्तिले अवसरमा कसैलाई चाहिँ वञ्चित गर्यो भनेपछि म त माइनर चाहिँ एक महिनापछि हुन्छ, मञ्चबाटै भाषण गरेर निकालिदिन्छु, विघटन गरिदिन्छु। किनभने मलाई त्यो कन्फिडेन्स छ कि मैले बोलेको कुरा बोर्डले पारित गर्छ भन्ने होइन, त्यत्तिकै म कुनै इम्प्लिमेन्ट गर्दैन। त्यस कारणले गल्ती गरेरलाई कुनै त्यो अन्याय, खास गरेर खेलाडीको हकमा अन्याय गरेको भनेपछि कसैलाई पनि बाँकी राखेन, यो कुरा क्लियर हो। त्यस कारणले आरोप त लाग्छ होइन, आरोप त सबैलाई लागेकै छ होइन। फेरि त्यसमा सुदूरपश्चिमकोमा भएर होइन बढी आरोप लाग्नु स्वाभाविक, किनभनेपछि हामीलाई हेर्ने दृष्टिकोणै अलिकति भिन्न छ समग्र राष्ट्रको होइन, त्यो कुरा भयो। अरू यहाँले भनेको कुरा मैले अलिक राम्ररी ठ्याक्कै बुझेँ
छनौट प्रक्रियामा कहिलेकाहीँ बैतडीभन्दा बाहिरको मान्छे खेलाडीहरू आयो भने त्यहाँ चाहिँ कहीँ न कहीँ तपाईँको बायसनेस हुन्छ भन्ने, र अर्को तपाईँ आफू पनि बैतडीमा आगामी चुनाव लड्ने तयारी।
होइन। त्यो एउटा खेलाडी थपेर चुनावमा प्रभाव पर्दैन, चुनाव लड्ने होइन, त्यो थपेर घटाए होइन। त्यो समग्र के हो भनेपछि खेलाडीमाथि जानी जानी अन्याय हुँदैन होइन। अनुशासनहीन भयो कुनै पदाधिकारीहरूलाई कारवाही गर्ने कुरा एउटा हो, खेलाडीमाथि जानी जानी अन्याय हुँदैन, त्यो गर्न दिइन्न।
नै मैले भन्नु खोजेको नेसनल टिममा अधिकांश सुदूरपश्चिमका त पर्छन् नै होइन, त्यो किन खेलाडीहरू राम्रा भएर हो कि अथवा?
राम्रा होइन, मैले बुझेँ यहाँको हाम्रो महासचिवको कुरा, खेलाडीहरू राम्रो, मैले प्रतिभाको हिसाबले कन्ट्रिब्युसनको हिसाबले हाम्रो धेरै छ र खेलाडीहरू पनि उत्कृष्ट छन् होइन। र काहीँ म त मेरो कारणले काहीँ अन्यायमा परेका छन् कि यही अध्यक्ष पनि भयो, धेरै यहाँका पर्ने भने काहीँ खेलाडीहरू चाहिँ दबावमा छन् कि उनीहरूलाई चाहिँ ल त्यो पनि हुनसक्छ, उल्टा हुनसक्छ कि होइन, एउटै ठाउँको पऱ्यो भने त्यो हुनु हुँदैन भन्ने हो। अस्तिको यो ग्लोबल क्वालिफायरमा गर्ल्सको के अरे एसिया क्वालिफायरमा 8 जना चाहिँ नानीहरू चाहिँ परेको रहेछ, मलाई थाहा पनि थिएन होइन। 8 जना चाहिँ 14 जनामा 8 जना चाहिँ सुदूरको परेको रहेछ, मलाई थाहा पनि थिएन को कति परेको छ भनेर। तर एउटा केन्द्रीकृतको मिडियाको साथीले फेसबुकमा के लेख्यो भनेपछि एउटै प्रदेशको 11 खेलाडी परेपछि मात्रै चाहिँ नेपाल चाहिँ अब विश्वकपमा पुग्छ भनेर लेख्यो कि दुःख साथ कि होइन। त्यसपछि मैले किन लेख्यो ठुलै मिडियाले भन्दाखेरि लेख्यो भन्दाखेरि हेर्छु त पछि 8 जना यतैकै परेका रहेछन् कि होइन। त्यो मेरो चासोको विषय थिएन, तर हेर्ने दृष्टिकोण फरक छ। तर यसमा मेरो कुनै कन्ट्रिब्युसन छैन कसैलाई चाहिँ टिममा राख्न, अपलिफ्ट गर्नु, उहाँहरूको मेहनत र जिल्ला र प्रदेशको यो साथीहरूले गरेको प्रयासका कारणले हो। उहाँहरूले इन्डिभिजुअली मेहनत गरेर पनि धेरै खेलाडी माथि पुगेका छन्। हामीले नै गरेर हामीले नै धेरै गरेको भन्ने होइन, तर एउटा चाहिँ यो क्रिकेटको क्रेज र एउटा कल्चरका कारणले भनौँ नेपाललाई कन्ट्रिब्युसन गर्न पाएकोमा त्यसको क्रेडिट हामीले लिइरहेछौँ, यहाँ हामी खुसी छौँ।
मेरो एक दुईवटा प्रश्न छ, छोटो छोटोमा छ। जस्तो नेपाली महिला क्रिकेटको स्थापना अथवा हाम्रो राष्ट्रिय टिम बनेदेखि हामी पहिलोपटक ग्लोबल क्वालिफायरमा पुगेका छौँ र ग्लोबल क्वालिफायर मात्रै होइन कि हामीले ग्लोबल क्वालिफायरको चाहिँ छनौट प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी पनि क्या आइसिसीले हामीलाई दिएको छ। त्यसको लागि क्यानले कतिको पहल गर्नु पर्यो, आइसिसी कसरी कन्भिन्स भयो? नेपालमा अझै पनि संरचनागत रूपमा हामी भौतिक रूपमा त्यति सम्पन्न छैनौँ।
र अर्को कुरा इस्ट एसिया पेसिफिक र एसिया को जो पुरुष टिमको लागि T20 world cup qualifier हुन्थ्यो, त्यसका दुईवटा ठाउँमा स्पोर्ट हुन्थ्यो, अहिले चाहिँ एउटै स्पोर्टमा छ। अनि नेपाली क्रिकेटको सिनियर टिम T20 world कपमा पुग्नको लागि त्यसले अझ मलाई लाग्छ 80% फाइदा पुग्यो जस्तो लाग्छ, किनकि हामीलाई अब हामीले प्रतिस्पर्धा हाम्रो लागि अझ नजिक छ, सजिलो छ। यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानले कतिको लबिङ गर्नु पर्यो, त्यहाँ कतिको हाम्रो भूमिका रहन्छ? र अर्को कुरा यहाँले नै नेपाल क्रिकेट सङ्घमा अघिल्लो यो अहिले वर्तमान कार्य समितिमा ल्याउँदै गर्दाखेरि क्यानका अहिलेका सचिव पारस खड्कालाई पनि टिमै बनाएर उहाँलाई चाहिँ उसले के सहयोग गर्नुभएको थियो। पछिल्लो समय जति पनि मञ्चमा पारस खड्कालाई हामीले देखिरहेका छौँ, चतुरबहादुर चन्द अथवा अभिभावकको नाम कहीँ लिएको देखिँदैन। क्यानको बोर्ड बैठकले यहाँले महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो, एनपिएलको गभर्नर बोडीको संयोजक उहाँलाई बनाउनु भएको छ। विवादमा क्यानले एनपिएलको के अरे चाहिँ आयव्यय सार्वजनिक गर्न ढिलाइ गर्यो भनेर व्यापक रूपमा त्यसको आलोचना पनि भयो। खासमा यो कुरा के हो? अघिको पहिलाको दुईवटा प्रश्न र यो कुरालाई स्पष्ट पारिदिनु।
ल धन्यवाद। म यसमा के हो भनेपछि एउटा त हामी चाहिँ अक्टोबरको पहिलो हप्तादेखि एसिया एपी ग्लोबल क्वालिफायर खेल्दैछौँ, ओमानमा भइराखेको छ। त्यसमा 9वटा टिममध्ये 3वटा टिमले वर्ल्ड कप खेल्ने हो र त्यो चाहिँ इन्डिया र श्रीलङ्कामा हुन्छ 2026मा, 26को फेब्रुअरीमा। त्यो आइपिएललाई अलि भनौँ न त्यसको दौरान आइपिएल अलिकति पछाडि सर्छ होइन, त्यो हुन्छ। त्यसका लागि 3टा टिम छानिने हो र यसपालि पहिलादेखि एपीबाट एउटा टिम, इस्ट एसिया पेसिफिकबाट, एसियाबाट 2टा टिम हुन्थ्यो। एक वर्ष पहिला हामी चाहिँ आइसिसीको श्रीलङ्का एजिएममा जाँदाखेरि हामीले एसियाका साथीहरू केही भनौँ प्रभाव राख्ने साथीहरूसँग कुरा गरेर हामीले चाहिँ एपी र एसियालाई एउटै बनायौँ र 3 टिम जाने हो, किनभने त्यहाँ कम्पिटिसन थोरै थियो, अटोमेटिकली पिएनजी परिराखेको अवस्था भएको हुनाले एसियाबाट बढी प्रतिनिधित्व हुनु गऱ्यो भने त्यो गर्दाखेरि त्यसमा पनि मेरो पनि धेरै थोरै भूमिका थियो होला, यहाँले मूल्याङ्कन गर्नुहुन्छ। त्यहाँ 3टा चाहिँ टिम चाहिँ एसिया एपीबाट वर्ल्ड कप खेल्छ र त्यसमा चाहिँ हामीलाई लाग्छ, अहिले मलाई पनि लागेको छ, अब ओभर कन्फिडेन्स नभनौँ, हामीले गरेको तयारीका आधारमा चाहिँ हामी वर्ल्ड कप खेल्छौँ भन्ने हो। त्यो एउटा आइसिसी पछिल्लो समय जय शाह बिसिसिआईको पूर्व सेक्रेटरी, अनरेबल सेक्रेटरी जय शाहजी अहिले पछिल्लो समय आइसिसीको चेयरम्यान भइसकेपछि नेपाललाई हेर्ने दृष्टिकोण र नेपालका लागि गर्ने धेरै कुराहरूमा चाहिँ फरक चाहिँ परेको छ। प्रत्यक्ष हामीलाई चाहिँ त्यसबाट हामी फाइदा लिन्छौँ र त्यसबाट नेपाललाई चाहिँ एज ए मेन पावरमा होस्, नेपाललाई एज ए फन्डिङमा होस्, नेपाललाई टुर्नामेन्ट अर्गनाइज गर्नेमा होस्, होइन मैले भने आइसिसीको टुर्नामेन्टहरू यो जनवरीमा काठमाडौँमा छ, ग्लोबल वुमन्स ग्लोबल क्वालिफायर होइन, टेस्ट प्लेइङ कन्ट्रीहरू खेल्न आउँछन्, 10वटा टिम छन्। त्यसबाट के हुन्छ भने आइसिसीले पत्याएको छ, अध्यक्षले पत्याएको छ र आइसिसी चाहिँ पछिल्लो समयमा नेपालप्रति सकारात्मक छ र टुर्नामेन्टहरू थप्दै जाने हुन्छ। यो कुरा मैले गरेँ। अब जहाँसम्म हामी चाहिँ 2 वर्ष अगाडि निर्वाचित भएर आएका हौँ, 2 वर्ष अगाडि निर्वाचित भएर आएका एउटै टिम भएर सचिवजी हाम्रो पारस खड्काजी लगायतको टिम एउटै क्रिकेटको लागि राम्रो गर्नुपर्छ भने आएका हौँ र मलाई लाग्छ पछिल्लो राम्रो पनि भएको छ। जहाँसम्म यहाँले गरिराख्नु भएको कुरा छ भने उहाँले मञ्चमा के बोल्नु भएन या प्रायोरिटी मिलेन भन्ने कुरा उहाँको विषय हो, होइन, उहाँको विषय हो। तर क्रिकेटका लागि मैले गरेको इन्टरनली ब्याकसाइड भनौँ पर्दा पछाडि गरेको काम र अन्य कुराहरूमा यहाँले चाहिँ आफूले मैले भने यहाँले खोज गर्न सक्नुहुन्छ कुन खालको वातावरण बनाएर नेपाली क्रिकेटलाई यहाँसम्म एउटा उचाइ, एउटा स्वर्णिम युगमा पुर्याउने प्रयास गऱ्यौँ। अझै एउटा मात्रै चाहना छ कि नेपाल टेस्ट प्लेइङ कन्ट्री बनोस् भन्ने एउटा चाहना छ। त्यसका लागि पनि एक खालको के अरे मल्टिडे क्रिकेट सुरु गरेका छौँ। नेपाली क्रिकेटलाई चाहिँ माथि पुर्याउनका लागि हदैसम्म प्रयास गर्ने हो र पछिल्लो समय गभर्मेन्टले सहयोग गरेको छ, होइन, गभर्मेन्टहरूले सहयोग गरिराखेको छ, पूर्वाधारमा गरेको हुनाले यो अलि माथि चाहिँ नेपाली क्रिकेट जान्छ भन्ने कुरामा म यहाँलाई चाहिँ विश्वस्त पार्न चाहन्छु।
अनि एनपिएल तयारीको बाटो खुलेको हो सिजन 2 को र तयारी के कति भइरहेको छ?
होइन, एनपिएल सिजन 2 को तयारी सुरु भइसकेको छ र एनपिएलको अहिले पुरानै कमिटीले काम गरेको छ। बोर्ड बैठकबाट अझै यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने, एनपिएल गभर्निङ काउन्सिलमा पनि अलिकति समावेशिता गर्ने लगायत कुरा छन्। अब यहाँले भने जस्तै हिसाब किताबको कुरा अलिक ढिला चाहिँ भएको हो, होइन, अलिक ढिला चाहिँ 6-8 महिना ढिला भएको हो। तर यसको अर्थ के हो भने हिसाब किताब ढिला हुँदैमा सबै कुरा बिग्रेको भन्ने होइन। के साथीहरू बोर्डका के साथीहरूले चाहिँ हामीले आज मात्रै पायौँ, अहिले अध्ययन गरेर सुझाव दिनका लागि हामीलाई समय चाहिन्छ भनेर भन्दै गर्दा यसलाई अलिकति अध्ययनको समय दिएर अर्को बैठकमा पारित गर्ने गरी उहाँलाई चाहिँ समय दियौँ।
अझ जस्तो अहिले अघि हजुरले पनि भन्नुभयो, अहिले नेपाली क्रिकेटको जुन उचाइ छोएको थियो बिचमा अहिले अलिकति क्रमभङ्गता भएको कि भन्ने पनि आरोप लाग्ने गरेको छ। कप्तानको भूमिकामा लिएर चाहिँ अलिकति पर्फर्मेन्स भएन कि भन्ने छ। जस्तो फुटबलमा चाहिँ एरिलापछि चाहिँ फेरि स्टार खेलाडीलाई चाहिँ कप्तान बनाउनुपर्छ भनेर साम्बालाई ल्याइएको थियो। यता कप्तान परिवर्तन हुँदाखेरि दिपेन सिंह ऐरीलाई जिम्मेवारी दिने गरी अथवा चाहिँ कप्तान परिवर्तन गर्ने गरी क्यानमा केही छलफल भएको छ?
अनि यो बोर्डले गर्ने निर्णय हो, छलफल त इन्टरनल धेरै छलफल हुन्छन्, बोर्डले नै गर्ने निर्णय हो। व्यक्तिगत रूपमा मैले अब फेरि कसैको लागि फेरि दिपेन्द्रको लागि मैले लबिङ गर्दाखेरि फेरि त्यो अन्यथा रूपमा सन्देश जान सक्छ। छलफल चाहिँ भइरहन्छन्। मलाई लाग्छ राइट समयमा चाहिँ सबै कुराको निर्णय हुन्छ। र पछिल्लो समय एसिया कप हामीले गुमाइसकेपछि अलि चाहिँ भनौँ नेपाली क्रिकेट चाहिँ अब त्यसपछि त्यही कारणले एसिया कप गुमाउँदै गर्दाखेरि ऱ्याङ्किङमा पनि अहिले हामी तल पर्ने कारण हो परेको हो। यसलाई हामी सुधार्छौँ छलफलका माध्यमबाट। चेन्ज गर्नुपर्ने होइन भन्नु पुरै आयो टिम पनि चेन्ज गर्नुपर्ने अवस्था हुन्छ कि कोच पनि यदि छैन, योग्य छैन भने कोचलाई पनि समय सापेक्ष परिवर्तन गर्छौँ। त्यो हेरिराख्नु भएको छ। कुनै कोच आयो भनेपछि उत्कृष्ट कोच पनि नेपालमा मेरो कार्यकालमा ल्याएको हो, डेभ वाटमोर, मन्डित देसाई र कोचहरूलाई पनि त्यही तरिकाले यदि क्रिकेटको हितमा हुँदैन भने त्यही तरिकाले विदाई गर्ने पनि काम गरिन्छ।
अध्यक्षज्यू, हामी सुदूरपश्चिममा छौँ। सुदूरपश्चिमको क्यानमा पनि विवाद छ अनि अध्यक्ष बिना दुईवटा बैठक बसेको भन्ने पनि जानकारी आएको छ। यसलाई अब यो विवाद कहिले टुङ्गिन्छ अथवा यो के हो?
यो सुदूरपश्चिममा अब हाम्रै घरेलु भनौँ न समसामयिक कुरा हो। साथीहरूको अलिक चित्त नबुझेर केही साथीहरूले चाहिँ अलिकति यसलाई चाहिँ चलायमान बनाऊ भनेर एउटा चाहिँ क्यानमा चाहिँ निवेदन हाल्नुभएको छ। अलिकति कमी चाहिँ के हो भनेपछि अरू प्रदेशको तुलनामा सुदूरपश्चिम क्रिकेट सङ्घ चाहिँ अलिकति गतिविधिमा चाहिँ कमजोर भएको हो। मेरो पनि चिन्ताको विषय के हो भनेपछि सुदूरपश्चिम क्रिकेट सङ्घले गर्नुपर्ने समग्र एक्टिभिटिजहरू अरू प्रदेशको तुलनामा धेरै न्यून भयो। त्यस कारण यो पनि मेरो पनि दबाब हो भनेपछि तपाईँ कि त गर्नुहोस्, क्यानको मात्रै मुख ताकेर क्यानले दिएका सामान्य प्रतियोगिताले सुदूरपश्चिम अगाडि बढ्दैन, आफ्नो पनि ओन गर्नुहोस् भन्ने कुरा मेरो पनि यहाँलाई सुझाव छ। त्यो सामान्य विवादको रूपमा हो, यसलाई चाहिँ मै बसेर यसलाई समाधान गर्ने भन्ने किसिमले अगाडि बढेको छु।
मेरो अन्तिम एउटा जस्तो दुईचोटि विश्वकप जितेको वेस्ट इन्डिज नेपालसँग T20 series खेल्नको लागि आगामी अगस्तमा तयार भएको छ। यसको लागि क्यानले कस्तो खालको पहल गरेको थियो? वेस्ट इन्डिज भनेको चाहिँ ठुलो नाम मानिन्छ विश्व क्रिकेटमा र आगामी दिनमा क्यानले थप टेस्ट नेसन प्लेयरहरूसँग अथवा टेस्ट नेसन कन्ट्रीहरूसँग कसरी थप सिरिजहरू एकात्मक बाइलेटरी सिरिजहरू गर्नको लागि तयार गरेको?
मैले पछिल्लो समय भने नि वर्ल्ड कप बिफोर हाम्रो आयरल्यान्ड ए अनि वेस्ट इन्डिज ए तयारीको रूपमा नेपाल आएका थिए र विश्वकपमा हाम्रो उत्कृष्ट प्रदर्शनपछि वेस्ट इन्डिजमा गएर गर्दाखेरि पनि उहाँको प्रभाव छ। तर म त वेस्ट इन्डिजमा गएको थिएँ कि त्यहाँ बङ्गलादेश र साउथ अफ्रिकासित भएको म्याचहरूमा त्यहाँको 90% दर्शकले नेपाललाई चाहिँ समर्थन गर्थे कि त्यहाँको दर्शकले के त्यस्तो चाहिँ एक खालको चाहिँ वेस्ट इन्डिज चाहिँ नेपालप्रति सकारात्मक छ र त्यही बेला कमिटमेन्ट भएको थियो कि उहाँहरूले चाहिँ नेपाल खेल्ने, तर हामीसँग ग्राउन्ड भएन, ट्युब ग्राउन्ड भएन, मौसम पनि भएन। र हाम्रो बिफोर यो वर्ल्ड कप क्वालिफायर चाहिँ त्यो शारजामा हामीले 28, 29, 30 के अरे 27, 29, 30मा 3 दिन चाहिँ वान डे राखेका छौँ। वेस्ट इन्डिज बोर्डले यसलाई सकारात्मक लिएको छ। हालाकि खर्च दुबईमा खर्च काठमाडौँभन्दा झन्डै डबल खर्च हुन्छ कि होइन, त्यही पनि त्यो हामी चाहिँ स्रोत साधन जुटाएर चाहिँ एउटा उत्कृष्ट सिरिज र एउटा चाहिँ कमसेकम टेस्ट प्लेइङ कन्ट्रीलाई नेपालले जित्यो है भन्ने तयारीका साथ चाहिँ यसपालिको सिरिजमा भाग लिन्छ।
आजको नेपाल क्रिकेट सङ्घका आदरणीय दाजु चतुरबहादुर चन्दज्यू, जुन अब आफ्नो गृह प्रदेशमा आउँदाखेरि हाल अहिले क्रिकेटको गतिविधि र भर्खरै अब हामीले गर्ने नेपाल प्रिमियर लिग बारेमा र अहिले अस्ति हामी 15 गते बोर्ड बैठक बसेको थियौँ, त्यो बारे अलि चाहिँ जानकारीका लागि सुदूरपश्चिममा रहेका धनगढीमा रहेका आदरणीय पत्रकारज्यूहरूलाई क्रिकेटको बारेमा जानकारीका साथै आगामी दिनमा पनि अब यो सुरुवात गरेका छौँ कैलाली जिल्ला क्रिकेट सङ्घको आयोजनामा आदरणीय दाजुको प्रमुख आतिथ्यमा जुन हामीले आज यो पहिलो चाहिँ पत्रकार सम्मेलन राख्यौँ र आगामी दिनमा पनि क्रिकेटका गतिविधिहरूलाई आदरणीय जुन हाम्रो पत्रकारज्यूहरू जुन क्रिकेटको हामीले नेपाल क्रिकेट सङ्घले क्रिकेटको आगामी गतिविधिहरू के गरिरहेका छौँ र आगामी दिन गर्ने र हाल चाहिँ क्रिकेटका के कस्तो स्थिति छ भन्ने अन्य पत्रकारज्यूहरूलाई जानकारीका लागि हामीले यो पत्रकार सम्मेलन गरेका थियौँ। जुन पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणा स्वीकार गरी पत्रकारज्यूहरू जुन यहाँ आदरणीय पत्रकारज्यूहरू उपस्थित हुनुभयो, त्यसको लागि कैलाली जिल्ला क्रिकेट सङ्घ म स्वयं हार्दिक धन्यवाद दिँदै हाम्रो निमन्त्रणा स्वीकार गर्नुहुने अतिथिज्यूहरू मा जुन यहाँ आउनुभएको छ पत्रकारज्यूहरू र प्रमुख अतिथिज्यू नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यू लगायतलाई म धन्यवाद दिँदै यो पत्रकार सम्मेलनमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि अध्यक्षज्यू धनगढी आउँदा गृह प्रदेशमा आउँदाखेरि पनि यस्ता सम्मेलनहरू पत्रकार सम्मेलन हामी गर्नेछौँ भन्दै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।